झापाको भद्रपुर स्थित मेची रङ्गशालामा हुन लागेको भद्रपुर झापा गोल्ड कपको दोस्रो संस्करणको तयारी पुरा भएको छ। आयोजक भद्रपुर झापा गोल्ड कपका अध्यक्ष दिपेश ढकालले Shaurya Airlines Om Sai Pathibhara hospital भद्रपुर झापा gold cup Gambhir Rai स्मृति संस्करणको सम्पूर्ण तयारी पुरा भएको जानकारी दिए। करिब 20,000 दर्शक बस्न मिल्ने गरी स्थायी पक्की तथा बाँसको अस्थायी प्यारापिट निर्माण गरिसकेको उनले बताए। दोस्रो भद्रपुर झापा गोल्ड कपलाई उत्कृष्ट, भव्य र परिष्कृत बनाउनका लागि सम्पूर्ण तयारी पुरा भएको उनको भनाइ छ। गोल्ड कपको लागि झन्डै 2 महिना लगाएर उत्कृष्ट मैदान बनाइएको छ। प्रतियोगिताको तयारी स्वरूप स्वागत गेटहरू समेत निर्माण गरिएको उनले बताए।
सर्वप्रथम त म के भन्न चाहन्छु भने हामीले 79 सालमा भद्रपुर झापा गोल्ड कप सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। 80 सालमा अन्तर्पालिका लिग कप नगौट पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र 81 सालमा हामीले भद्रपुर झापा गोल्ड कप पहिलेभन्दा सभ्य, भव्य र परिष्कृत रूपमा भद्रपुर झापा गोल्ड कप गर्नु छ र यसलाई सफलतापूर्वक हामी सम्पन्न गर्नेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र आज चाहिँ विशेष प्रेस मिट भनेको हाम्रो प्रिपरेसन के कति भयो भन्ने कुरोमा राखेको। हामी लगभग आज फाइनल प्रिपरेसनमा गइसकेका छौँ। मञ्च व्यवस्थापनदेखि लिएर ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर प्याराफिटदेखि लिएर सबै कुरोमा हामी व्यवस्थित भइसकेका छौँ। रङ रोगन देखिरहनु भएको छ। भद्रपुर रङ्गशाला 2024 सालको रङ्गशाला, भद्रपुर नगरपालिका 2008 सालको नगरपालिका भए तापनि म भद्रपुर झापा गोल्ड कपको अध्यक्ष जुलाई 79 साल हुँदाखेरि त्यतिखेर यो चौर यो अवस्थामा थिएन, त्यो तपाईँलाई जानकारी पनि छैन। त्यतिखेर मान्छे हिँड्दा पनि यो चौरमा हराउने अवस्था थियो, गाई चरन थियो, यो अवस्था जानकारी सबैलाई छँदैछ होला। अहिले परिवर्तन हेर्नु होला, भद्रपुर झापा गोल्ड कप आइसकेपछि हामीले के गरिसकेका छौँ भन्ने परिवर्तन हेर्न अनुरोध गर्न चाहन्छु। र भद्रपुर झापा गोल्ड कपले 79 सालदेखि नै यो विशेष गरी प्याराफिट र फ्लडलाइटको हामीले सरकारसँग माग गर्दै आएका छौँ। तिनौँ तहका सरकारसँग हामीले माग गऱ्यौँ, नगरदेखि प्रदेशदेखि केन्द्रसँग माग गर्दै आएका छौँ, तर अहिलेसम्म यो व्यवस्थापन हुन सकेका छैन। व्यवस्थापन भएको खण्डमा यो भद्रपुर रङ्गशाला अझै योभन्दा राम्रो हुने थियो, अझैभन्दा व्यवस्थित हुने थियो भन्ने जानकारी गराउन चाहन्छु। तर यस बिचमा पनि हाम्रो आदरणीय नेता आदरणीय किशन सिटौला दाइले चाहिँ 20 लाख रुपियाँ सहयोग गरेर त्यो सानो टुक्रो त्यो त बनिएको छ। उहाँको सहयोगले, आर्थिक सहयोगले गर्दाखेरि त्यो बन्न सफल भएको छ। र भद्रपुर झापा गोल्ड कप एउटा गोल्ड कप मात्रै रहेन, भद्रपुर झापा गोल्ड कपले ग्रासरुट ट्रेनिङ पनि हरेक शनिबार 150 देखि 200 जना बच्चालाई दिँदै आइरहेको छ र हामीले लेडिज ट्रेनिङ फ्लोरलाई पनि गरिरहेछौँ र त्यो बच्चालाई हामीले धेरै नदिन सके पनि खाजा र पानीको व्यवस्था पनि गर्दै आइरहेछौँ। र हामीसँग ट्रेनिङ गर्ने एउटा रिन्चेन गुरुङ पनि हुन्छ, उहाँ एन्फामा समावेश गर्न हामी सफल पनि भएका छौँ र पछि गएर उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ, त्यसको लागि उहाँलाई शुभकामना दिन चाहन्छु र उहाँ सिलेक्सन भएको भद्रपुर झापा गोल्ड कप गर्व पनि गर्न चाहन्छु, यो जानकारी गराउन चाहन्छु। र यो भद्रपुर झापा गोल्ड कप यो 81 सालको यो टाइटल स्पोन्सर सौर्य एफ ओमसाई पाथिभरा रहेको छ। सौर्य एल ओमसाई पाथिभराका चेयरम्यान आदरणीय दीपक पौडेल दाईलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोग भद्रपुरवासीलाई थियो, छ र सदैव रहनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। उहाँको जहिले पनि साथ सहयोग रहेको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो गोल्ड कपको प्रथम पुरस्कार आदरणीय टिका ढकाल दाई परिवार, चन्द्र ढकाल दाई, नवराज ढकाल दाई, टिकराज ढकाल दाई, हेमराज दाईले हामीलाई 13 लाखको प्रथम पुरस्कार उहाँले सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो फेरि यो पहिलोचोटि होइन, यो दोस्रोचोटि हो। उहाँले 79 सालमा पनि सहयोग गर्नुभएको थियो, फेरि सहयोग गर्नुभएको छ। उहाँ परिवार सम्पूर्णलाई, लक्ष्मण रामलेखा परिवार ढकाल हुनुहुन्छ, उहाँ मेरो ठुलो आमा ठुलो बुवा हुनुहुन्छ, उहाँ परिवारलाई सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्तर्राष्ट्रिय झापाली समाजले हामीलाई योपालि सेकेन्ड प्राइज दिनुभएको छ। त्यसका अन्तर्राष्ट्रिय झापाली समाजका केन्द्रीय सदस्य हरि तिमसानजी हुनुहुन्छ र प्रदीप तिमसिना हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँ योभन्दा अगाडि अमेरिकाको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो नेपाली समाजको, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी प्रायः सबै कुरोमा प्रिपरेसन भइसकेको छ र गोल्ड कपले अब पर्सि हाम्रो क्लिक हुने नै छ। त्यसको प्रमुख अतिथि ओपनिङको हाम्रो आदरणीय नेता किशन सिटौला दाई हुनुहुन्छ भने क्लोजिङमा हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीजी ज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी 12 गते नेकपा माओवादीका केन्द्रीय अध्यक्ष प्रचण्डजी आउँदै हुनुहुन्छ भने 9 गते तपाईँको राजसभाका पूर्व मन्त्री सुमना श्रेष्ठ आउँदै हुनुहुन्छ। त्यसै गरी तपाईँको 8 गते उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष तथा SAARC chairman vice president chamber of कमर्सका vice president Chandra Dhakal आउँदै हुनुहुन्छ भने हाम्रो मेयर साहबको पनि प्रमुख अतिथि रहेको छ। त्यसै गरी हामीले 13 गते हाम्रा आदरणीय नेता हाम्रो उत्तर थापाज्यू प्रदेश अध्यक्ष हुनुहुन्छ, उहाँ रहनुहुनेछ भने त्यसै गरी हाम्रो सेकेन्ड सेमिफाइनलमा 14 गते जुन हुनुहुन्छ हाम्रो एकराज कार्कीज्यू मन्त्रीज्यू आउनुहुन्छ। त्यसै गरी त्यसरी हाम्रो सेड्युल रहेको छ। र विशेष धन्यवाद म पूर्व मन्त्री आदरणीय हालको मुख्यमन्त्री हाम्रा हिक्मत कार्कीज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि यो रङ्गशालाको उत्तरपट्टिको जुन पेबल्स लागेको छ र पश्चिमपट्टिको जुन एन्ट्रेन्स पेबल्स लागेको छ उहाँको इनिसिएसनमा यो लागेको हो। उहाँले गर्दाखेरि पूर्वधारलाई फोन गर्दै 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 यो पेबल्स लाग्न हामी सफल भएको छौँ। म त्यसको लागि उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यही मञ्चबाट अब हामीले यो रङ्गशाला बेहुली जस्तो सिँगारेका छौँ, त्यसमा कमी कमी केही छ भने सुझाव दिनु होला, त्यसलाई पनि हामी सुधारेर लाने नै छौँ। र यसमा हामीलाई यहाँबाट मात्रै होइन, झापाबाट मात्रै होइन, देशैभरि, देशबाट भने अन्तर्राष्ट्रिय अमेरिका, क्यानाडा, जस हरेक अस्ट्रेलिया, हरेक क्षेत्रबाट हामी सहयोग आइरहेछ। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दलाई फुटबल हेरेर फुटबलको मजा लिन म अनुरोध पनि गर्न चाहन्छु। र यसमा हाम्रो चारवटा राष्ट्रको सहभागी रहेको छ। यसमा नेपाल, भारत, भुटान र बङ्गलादेशको टिमहरू रहेको छ। र हामीले यो गेम सफलतापूर्वक सम्पन्न गर्ने गइरहेका छौँ। त्यसको लागि विशेष गरी पत्रकारजीहरूको विशेष विशेष भूमिका रहनेछ र तपाईँको साथ सहयोग पाउँछु भन्ने मैले विश्वास पनि रहेको छ मलाई। र तपाईँको साथ सहयोग, दर्शकको साथ सहयोग अवश्य मिल्नेछ। दर्शकहरूलाई यही मञ्चबाट फुटबल हेर्न आइदिन म अनुरोध पनि गर्न चाहन्छु।
फागुन 7 गतेदेखि 16 गतेसम्म आयोजना हुन लागेको दोस्रो संस्करणमा भद्रपुर झापा गोल्डकपमा घरेलु टोली भद्रपुर ब्लेजर्स सहित A division club Church Boys United, Machhindra club, Nepal police club, NRT club, सशस्त्र प्रहरीको एपिएफ एफसी र झापा 11 एफसी सहभागी हुने गोल्ड कपका महासचिव जीवन कुमार श्रेष्ठले जानकारी दिए। गोल्ड कपमा 3 विदेशी team Darjeeling police FC Bharat, transport united FC Bhutan, Karwan Bazar Pragati Sangh Bangladesh सहित 10 टिम सहभागी हुने उनले बताए।
भद्रपुर झापा गोल्ड कप, मेची रङ्गशाला, भद्रपुर 8, कोशी प्रदेश। पत्रकार मित्रहरू, त्रिभुवन गोल्ड कप प्रतियोगिता सञ्चालन भएको पनि 20 वर्ष बितिसकेको छ। कहिले भूकम्प, कहिले हावाहुरी त कहिले कोभिड-19 एवं कहिले राजनीतिक परिवर्तनका परिघटनाका कारण निरन्तरता पाउन नसकेको विषय स्पष्ट नै छ। सरकारी स्वामित्वमा रहेको एकमात्र हाम्रो शान, मान र गौरवको रूपमा रहेको मेची रङ्गशालाको खेल मैदान अनि भौतिक संरचनाले स्याहार एवं स्तर उन्नतिको पर्खाइमा रहेको धेरै भइसकेको थियो। धेरै नै सम्भावना र चुनौतीका बीचमा भद्रपुर नगरपालिकाको संरक्षकत्व, प्रदेश खेलकुद विकास बोर्ड विराटनगर र विभिन्न दाता सहयोगी व्यक्ति र सङ्घ संस्थाहरूको आर्थिक सहयोग तथा जिल्ला खेलकुद विकास समिति झापाको समन्वय एवं सम्पूर्ण खेलप्रेमी महानुभावहरूको हौसला एवं प्रेरणाले भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिता 2079 को भव्य ढङ्गले सम्पन्न भएको बेहोरा सगौरव पुनर्ताजगीका लागि निवेदन गर्दछौँ। मिति 2079 साल मङ्सिर महिनाको 26 गते भद्रपुर नगरपालिकाको आयोजनामा भद्रपुर नगरपालिकाको सभा हलमा भएको फुटबल प्रेमी सर्वदलीय सर्वपक्षीय उद्यमी व्यवसायी राजनीतिक दलका प्रतिनिधि एवं जनप्रतिनिधिहरूको भेलाबाट युवा उद्यमी तथा समाजसेवी दिपेश ढकालज्यूको नेतृत्वमा भद्रपुर झापा गोल्ड कप आयोजक समिति गठन भएको। यो संस्था विधिवत ढङ्गले सञ्चालित रहँदै खेलकुद र अन्य सामाजिक क्रियाकलापका साथ सक्रिय रहँदै आएको छ। विधिवत ढङ्गले सञ्चालित मोफसलकै प्रतिष्ठित र लोकप्रिय फुटबल प्रतियोगिता Shaurya airlines Om Sai Pathibhara hospital Bhadrapur Jhapa gold cup Gambhir Rai स्मृति संस्करण 2081 यही फागुन 7 गतेदेखि 16 गतेसम्म आयोजना हुन लागिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। भद्रपुर झापा गोल्ड कप भद्रपुर स्थित ऐतिहासिक मेची रङ्गशालामा सञ्चालन हुने अवगत गराउन चाहन्छौँ। दोस्रो भद्रपुर झापा गोल्ड कपलाई उत्कृष्ट, भव्य र परिष्कृत बनाउनका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउँदछौँ। गोल्ड कपका लागि झन्डै 2 महिना लगाएर उत्कृष्ट र शानदार मैदान बनाइसकिएको छ। करिब 20,000 दर्शक बस्न मिल्ने स्थायी पक्की र बाँसको अस्थायी प्याराफिट निर्माण गरिएको छ। प्रतियोगिताको तयारी स्वरूप स्वागत गेटहरू निर्माण गरिएको छ। यो संस्करण भद्रपुर झापा गोल्ड कपमा घरेलु टोली भद्रपुर ब्लेजर्स सहित A division Church Boys United, Machhindra football club, Nepal police club, New Road team, सशस्त्र प्रहरी एपिएफ एफसी र झापा 11 एफसी सहभागी हुनेछन्। गोल्ड कपमा 3 विदेशी team Darjeeling police FC Bharat, transport united FC Bhutan, Karwan Bazar Pragati Sangh Bangladesh सहित 10 टिम सहभागी हुनेछन्। दर्शकको सुविधालाई ध्यानमा राख्दै मेची रङ्गशालामा करिब 20,000 दर्शक बस्न सक्ने गरी स्थायी प्यारापिटको मर्मत तथा रङरोगन कार्य अन्तिम चरणमा पुगेको छ। त्यस्तै बाँसको अस्थायी प्यारापिट निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। दोस्रो संस्करणको भद्रपुर झापा गोल्डकपको विजेताले नगद 13 लाख र उपविजेताले 7 लाख रुपियाँ प्राप्त गर्नेछ। गोल्ड कप सम्पन्न गर्न 1 करोड 78 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताभरिको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the टुर्नामेन्टले नगद 1,05,000 रुपियाँ पाउनेछ। त्यस्तै उत्कृष्ट गोलकिपर, उत्कृष्ट गोलकर्ता, उदीयमान खेलाडी र प्रशिक्षकले नगद रु 25,000 पाउनेछ। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद 21,000 रुपियाँ दिइनेछ। प्रतियोगिता समुद्घाटन उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय सभा सांसद माननीय कृष्णप्रसाद सिटौलाज्यूले गर्नुहुनेछ। भद्रपुर मात्र नभई झापावासीकै प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई शानदार ढङ्गले सफल बनाउन देशभरका उद्योगी, व्यवसायी, खेलप्रेमी महानुभावहरू, पत्रकार, मिडिया हाउसहरूको भूमिका महत्त्वपूर्ण रहने भएकोले सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। भद्रपुर झापा गोल्ड कपलाई एउटा सामाजिक र स्थापित संस्थाको रूपमा अगाडि बढाउन र जिल्लामा नै अगुवा संस्थाको रूपमा चिनाउन सबै खाले सामाजिक अभियानसँग जोडेर लगिएको छ। आगामी दिनमा पनि सामाजिक उत्तरदायित्व सहितको रचनात्मक कार्यहरूमा यस संस्थालाई सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतियोगितामा प्रथम पुरस्कार 13 लाख नेपाल उद्योग वाणिज्य महासंघ पूर्व अध्यक्ष एवं सार्क च्याम्बर अफ कमर्सका उपाध्यक्ष आदरणीय चण्डीराज ढकालज्यू, नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक नवराज ढकालज्यू, नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका निवर्तमान अध्यक्ष एवं हाम्रा सल्लाहकार टिकाराज ढकालज्यू एवं नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालज्यूले आफ्ना श्रद्धेय पिता माता लक्ष्मण तथा रामरेखा ढकालको स्मृतिमा संयुक्त रूपमा सौजन्य गर्नुभएको छ भने दोस्रो पुरस्कार 7 लाख अन्तर्राष्ट्रिय झापाली समाजले प्रदान गर्ने भएको छ। प्रदान गर्ने सगौरव जानकारी गराउँदछौँ। यसैगरी प्रतियोगिताको फाइनलमा टिकट काट्ने एकजना भाग्यशाली दर्शकलाई जगदम्बा मोटर कर्सबाट उपलब्ध एक थान टिभीएस मोटरसाइकल तथा अर्का एकजना दर्शकलाई सुनचाँदी व्यवसायी संघ झापा भद्रपुर शाखाको तर्फबाट प्राप्त एक थान सुनको सिक्री उपहार प्रदान गरिनेछ। त्यस्तै प्रत्येक दिन टिकट काट्ने एकजना भाग्यशाली दर्शकलाई Mahendra Ratna store Samsung plaza बिर्तामोडका तर्फबाट एक थान हिमस्टार टेलिभिजन, एयरपोर्ट होटलका तर्फबाट प्रत्येक दिन एकजनालाई भाग्यशाली दर्शकलाई दुईजनाको डिनर र सुनचाँदी व्यवसाय संघ भद्रपुर शाखाले चाँदीको सिक्का प्रत्येक दिन दुई दुईवटा सिक्काको व्यवस्था गरेको जानकारी गराउँदछौँ। फाइनलकै दिन 5जना दर्शकले एक एकवटा स्प्रे ट्याङ्की प्राप्त गर्नेछन्। प्रतियोगितामा क्वार्टर फाइनलसम्मको टिकट दर रु 200 रुपियाँ, सेमी फाइनलमा 300 रुपियाँ, फाइनलमा बाँसको प्यारापिटका लागि 300 रुपियाँ र पक्की प्यारापिटको लागि 500 रुपियाँ कायम गरिएको छ। र यो भाग्यशाली चिट्ठामा भर्खरै मात्रै अस्ट्रेलिया निवासी उमेश पोखरेल र दिपेश पोखरेल दुईजनाले आफ्नो बुबा आमाको स्मृतिमा यी हुनुहुन्छ। यी छिमेकमा यो रङ्गशालाको छेउमा उहाँ बासु पोखरेल बुवाको नाम हो। उहाँको सम्झनामा उहाँको तर्फबाट छोराहरूले 50,000 नगद प्रदान गर्ने यो फाइनलको दिन उपहार प्रदान गर्ने भनेर उहाँहरूले भन्नुभएको छ।
गोल्डकपको विजेताले नगद रु 13 लाख र उपविजेताले नगद रु 7 लाख प्राप्त गर्नेछन् भने गोल्डकप सम्पन्न गर्न
जीवन कुमार श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। जीवन कुमार श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
1 करोड 78 लाख खर्च लाग्ने आयोजक समितिका सचिव टलदास मैनालीले जानकारी दिए। प्रतियोगिताभरिको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the टुर्नामेन्टले नगद रु 1,50,000 पाउनेछ भने उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदयमान खेलाडी र प्रशिक्षकले जनै रु 25,000 पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद रु 21,000 प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा भद्रपुर नगरपालिका संरक्षक र झापा जिल्ला खेलकुद विकास समिति समन्वयकर्ताको रूपमा रहेको छ।